बालेनलाई मेरो विचारले बालेनलाई यसपल्टको चुनावमा प्रधानमन्त्रीको पद दिनुपर्छ भने प्रतिनिधि सभामा लडाएर उसलाई प्रधानमन्त्री बनाउनु पर्छ भने हाम्रो यो
सरसफाइ गर्नुभएको छ, काठमाडौँलाई हराभरा बनाउनु भएको छ। त्यहाँभन्दा हामीलाई के छ विकास भने यही त हो नि, होइन? फोहोर फाल्दिनु उहाँले देखाउनु भयो नि, होइन? उहाँले धेरै देखाउनु भयो नि, उहाँको कति साहसीपूर्ण काम हो, धेरै राम्रो होइन? उनीहरूले जे गर्दा नि हो नि। अनि बालेन शाहलाई चाहिँ ओगरेर बालेन शाहले चुनौती दिनुभयो नि, होइन? धेरै राम्रो।
बालेनले बनाएको पार्क हामीहरू धेरै आनन्द लिइरहेको छौँ, खुसी लागिरहेछ। किनभने बालेनले हामीलाई बस्नको लागि, रमाइलो गर्नको लागि यहाँ पार्क बनाइदिनु भएको छ, निःशुल्क सेवा, त्योमा पनि आनन्द गरेर रमाइलो गरिरहेको छ। हामीहरूलाई धेरै खुसी लाग्छ बालेन।
उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको प्रगति उन्नति बढेर जाओस्, उहाँको विकासलाई हामी सबैजनाले कदर गर्नुपर्छ, होइन? उहाँले काठमाडौँलाई हराभरा बनाएर छोड्नुभयो।
बालेन शाहले चाहिँ सडक विभाग अगाडि लगेर फोहोर फाल्न पनि थाहा पाउनुभयो, दुलो फक्याउनु भएको थियो, कस्तो लाग्यो यो
पाउनुभयो, मलाई एकदम राम्रो लाग्यो, खुसीको खबर लाग्यो, धेरै खुसी लाग्यो। कतिलाई यो दुःख पनि लाग्यो थियो, तर हामीलाई एकदम खुसी लाग्यो, खुसीको खबर छ नि यो।
होइन? उहाँले पार्क बनाउनु भएको छ, होइन? अनि यस्ता अब अवैध रूपमा चाहिँ घर जग्गा चाहिँ हटेका ती सबै चिजलाई हटाउँदै हुनुहुन्छ, खोलाहरू दूषित खोलालाई सफा गर्नु भएको छ, होइन? अनि उहाँको कामलाई हामी वाह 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 छौँ। पहिला पनि फोहोर सिंहदरबारमा लगेर फालिदिएको हो, उहाँ मन्त्रीहरूले केही नगरेर, होइन, फोहोर फाल्ने ठाउँमा सम्झौता नगरेर बालेन शाहले त देखाइदिनु भयो नि त, त्यहाँ गएर फालिदिएको, होइन? धेरै राम्रो गर्नु।
मेयर बालेन शाहलाई काठमाडौँका जनता अर्थात् सिङ्गो देशभरका जनताहरूले त्यत्तिकै हाई हाई बालेन शाह भनिरहेका छैनन्। उनले पक्कै पनि नेपाली जनताको मन जित्ने काम गरेकै हुनाले सबैजनाको चियो चर्चाको शिखरमा यति बेला मेयर बालेन शाह छन्। यदि नराम्रो काम गर्ने हो भने तिनै जनता जसले अहिले हाई हाई बालेन शाह भनिरहेका छन् तिनैहरूले यति बेला बाई बाई बालेन शाह पनि भन्थे। तर बालेन शाहले जहिले पनि देश र जनताको मन जित्ने काम गरिरहेकै हुनाले सबैजनाले सर्वश्रेष्ठ मेयर चाहिँ बालेन शाह हुन् है भनिरहेका छन्। हुन त 753वटा स्थानीय तहका मेयरहरू जस्तै गाउँपालिका अध्यक्ष जस्तै बालेन पनि एकजना त त्यस्तै नै हुन्। तर यति बेला स्थानीय तहका मेयर र गाउँपालिका अध्यक्षसँग मेयर बालेन शाहको तुलना भएकै छैन। बालेनको त प्रधानमन्त्रीसँग तुलना भइरहेको छ। प्रधानमन्त्री मात्रको के कुरा गर्ने, विश्वकै उत्कृष्ट नेताको रूपमा बालेन शाहको तुलना हुन थालेको छ। किनकि उनी ससानो गाउँपालिका अर्थात् महानगरपालिकाको मात्र होइन, विश्वभरका जनता अर्थात् विश्वभरका विज्ञ व्यक्तिहरूले समेत बालेन शाहले गरेका कामको प्रशंसा र मूल्याङ्कन चाहिँ राम्रैसँगले गरेका छन्, जसको प्रमाण पनि यति बेला तपाईँले देखिरहनु भएको छ। यदि बालेन शाहका राम्रा कामहरू तपाईँहरूलाई मन परिरहेको छ र विश्वले गरेको मूल्याङ्कनमा तपाईँको समर्थन छ भने good luck Balen, keep it up Balen, nice Balen भन्दै कमेन्ट गर्नुहोस् है। तपाईँको एउटा सानो कमेन्टले गर्दाखेरि बालेनले अझ धेरै राम्रो काम गर्नका लागि धेरै हौसला लिन सक्छन्। त्यसैले पनि बालेन शाहलाई हामी सबैजनाले साथ र सपोर्ट गर्नुपर्छ। हुन त बालेन शाहलाई सपोर्ट नगर्ने अत्यन्तै कम होलान्, तैपनि बालेन शाह निरन्तर अगाडि बढ्छन्। बालेनको काम मन नपराउनेहरू पनि अत्यन्तै थोरै होलान्, तर पनि बालेन शाह एक्लो, उनका पछाडि सारा नेपाली जनताहरू छन्। देश र जनताका लागि प्रतिबद्ध भएर विकासको क्रममा अगाडि बढ्ने मेयर बालेन शाहलाई सबैजनाले साथ र सपोर्ट गर्नुपर्छ। काठमाडौँको विकासमा यति बेला बालेन शाहको चमत्कार र कलाकारितालाई हामीले देख्न सक्छौँ। तपाईँले देखिरहनु भएको छ, बिहानदेखि बेलुकासम्म बालेनको चर्चा नगर्ने मानिस नै हुँदैन। काठमाडौँमा मेयर बालेन शाहले राम्रा कामहरू गरिरहेका छन्। सिङ्गो देशभरका जनताहरूलाई फाइदा पुग्ने कामहरू समेत बालेन शाहले गरेका छन्। देश विकास गर्नका लागि चाहिँ अब योग्य उम्मेदवार र यो राम्रा मान्छेहरूको आवश्यकता परेको हामी सबैले महसुस गर्न थालेका छौँ। तपाईँहरूले देखिहाल्नुभयो, नराम्रो काम गर्ने मानिसलाई बालेनले कहिल्यै पनि छोड्दैनन्, चाहे मन्त्री होस् या प्रधानमन्त्री। केही दिन अगाडि मेयर बालेन शाहले मन्त्रीलाई नै चुनौती समेत दिएका छन्, तपाईँले देखिहाल्नुभयो। नराम्रो काम गर्ने मानिसहरूलाई बालेन शाह सबक सिकाउन अत्यन्तै अगाडि आउँछन् र अत्यन्तै उनको कला चाहिँ राम्रो छ भन्दा फरक नपर्ला। केही दिन अगाडि मेयर बालेन शाहले मन्त्री जस्तो गरिमामय पदमा बसेका माननीयलाई सडकको धुलो लगेर खुवाइदिएका छन्, किनकि उनले राम्रो काम गरेकै थिएनन्। त्यसैले बालेन शाहले सबक सिकाउनै पर्ने बाध्यता भयो। काठमाडौँको विकासमा बालेन शाह प्रतिबद्ध छन् भन्ने कुरा यहीँबाट पनि स्पष्ट हुन्छ। पटक पटक काठमाडौँको विकास गर्नका लागि केन्द्रीय सरकारसँग सहयोग माग्दा पनि नटेर्नेहरूलाई त्यतिले मात्र पुगेन भनेर बालेनका समर्थकहरू र विकास चाहने नेपाली जनताहरूले भनिरहेका छन्। किनकि विकास भनेको एक्लैले गर्न सक्ने चिज पटक्कै होइन। विकास गर्नका लागि सबै तहका सरकारहरूको उत्तिकै मिले महत्त्व र समन्वयको आवश्यकता पर्दछ। तर बालेन शाह मात्रै त छन् विकासका लागि अगाडि बढौँ भन्ने, अरूले त आफ्नै पेट र गोजी भर्नका लागि कहिल्यै पनि अरूका लागि सम्झौतै गर्दैनन्। भ्रष्टाचारमा, कमिसनमा उनीहरूले सम्झौता गर्छन्, तर विकासमा सम्झौता कहिल्यै गर्दैनन्। यिनै मन्त्रीहरू र यिनै सरकारी निकायमा बस्ने व्यक्तिहरूलाई हो मेयर बालेन शाहले यस्ता सबकहरू सिकाइरहने। यत्तिको मात्र सबक चाहिँ अत्यन्तै कम भयो भनिरहेका छन्। विकास गर्नु छ भने त सबै तहका सरकारहरूले देश र जनताका लागि आवश्यक पर्ने कामहरू गर्नुपर्ने हो नि, होइन र? मेयर बालेन शाह आइसकेपछि विकासको परिवर्तनको सुरुवात भइसकेको छ। आखिर मेयर बालेन शाहलाई पनि तिनै मतदाताले भोट हालेका हुन् र सरकारमा पुग्ने नेताहरूका लागि पनि तिनै जनताले भोट हालेका हुन्। भोटमा कुनै पनि तलमाथि र जनताले कहिल्यै पनि कसैलाई पक्षपात गरेका छैनन्, सबैजनालाई बराबर मत दिएका छन्। तर मेयर बालेन शाहजी जनताप्रति उत्तरदायी हुनुपर्ने र ठुला र अझ बढी धेरै जिम्मेवारीमा बसेका व्यक्तिहरू चाहिँ किन भ्रष्टाचार गर्छन् त? यस विषयमा सबै नेपाली जनताहरूको ध्यान आकर्षण हुन जरुरी छ र कस्तालाई जिताउने र कस्तालाई नजिताउने भन्ने कुरा समेत बुझ्नका लागि अब चाहिँ बालेन शाह लागि पर्छन् भन्दा फरक नपर्ला। बालेन शाहले काठमाडौँको लागि विकासलाई यति बेला अगाडि राखेका छन्, देश र जनतालाई अग्रभागमा राखेका छन् र सम्पूर्ण काठमाडौँवासीहरूलाई समेत बालेन शाहले खुसी दिन थालेका छन्। पछिल्लो समय पटक पटक बालेनका निर्णयहरू चर्चाको शिखरमा छन् र सफल निर्णयहरू समेत मेयर बालेन शाहले गरिरहेका छन्। तपाईलाई बालेनले गरेका यस्ता राम्रा र उत्कृष्ट कामहरू कस्तो लागिरहेको छ? पुरा भिडियो हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ।
दाइ नमस्कार, हजुरको परिचय दिनु त।
नमस्कार, मेरो नाम चाहिँ रोशन कुमार यादव हो। म यहाँ एनएचएफ नेसनल हेल्थ फाउन्डेसनमा फर्स्ट इयर फार्मेसी गरिरहेको छु। मेरो घर चाहिँ महोत्तरी जिल्ला पर्छ, रामगोपालपुर नगरपालिका वाडा नम्बर 2 स्थित।
यहाँ बालेनले बनाएको पार्कमा आएर बसिरहनु भएको छ, आनन्द लिइरहनु भएको छ होइन?
बालेनले बनाएको पार्क हामीहरू धेरै आनन्द लिइरहेको छौँ, खुसी लागिरहेछ। किनभने बालेनले हामीलाई बस्नको लागि, रमाइलो गर्नको लागि यहाँ पार्क बनाइदिनु भएको छ, निःशुल्क सेवा, त्योमा पनि आनन्द गरेर रमाइलो गरिरहेको छ। हामीहरूलाई धेरै खुसी लाग्छ बालेन।
के भन्नुहुन्छ बालेन?
बालेनलाई मेरो विचारले बालेनलाई यसपल्टको चुनावमा प्रधानमन्त्रीको पद दिनुपर्छ भने प्रतिनिधि सभामा लडाएर उसलाई प्रधानमन्त्री बनाउनुपर्छ भने हाम्रो योमा
उता तपाईँहरूकै क्षेत्रबाट आउनु भएको छ होइन?
हाम्रै जिल्लाबाट आएको छ नि, हाम्रै जिल्लाको बालेन हुनुहुन्छ, उहाँले मधेसको केही गर्छ भने हामी सबलाई एक्लै मधेसमा मधेसको भएर हाम्रो काठमाडौँ उपत्यकामा हिलाइरहेको छ, विकास गरेको छ।
विकास गरिरहनु भएको छ।
मलाई धेरै खुसी लाग्छ हाम्रो मधेसको भएर बालेन दाई। अहिले
अझ अब के गर्दैछ भने चाहिँ अझ राम्रो हुन्छ?
बालेनज्यूलाई मेरो यो आग्रह छ, यसपालि यहाँ बाइकहरू धेरै चोरी हुन्छ होइन, त यो काठमाडौँ महानगरपालिकामा यो भन्न चाहन्छु, बाइकहरूको यो नियम लगाइदिनु जसमा ब्लु बुक छैन भने त्यो बाइक योमा एजेन्सीमा यो हुन्छ नि, त्योमा नचलाओस् भने, जसरी बिगड्यो भन्ने यो बाइकको ब्लु बुक भयो भने मात्र मर्मत गर्न सकिन्छ।
अरू काम के के, अरू कामहरू के के मन परेको छ बालेनले गरेको अहिले?
बालेनले अहिले बाटो बनाएको छ एकदम राम्रो, हामीलाई यो बाटोमा सफा सुथरा एकदम हुन्छ, सधैँभरि उसको बालेनको टिम आउँछ अनि बाटोमा केही हिँडबिहिँड हुन दिँदैन। यो बालेन एकदम अहिले हाम्रो यो छ नि युवाको लागि एकदम राम्रो छ बालेन दाइले।
युवा पुस्ताको लागि चाहिँ नोकरी पाउनु के भन्नुहुन्छ बालेन सरलाई अन्त्यमा?
बालेनलाई मेरो रिक्वेस्ट छ, यसपालिको चुनावमा, आउँदो चुनावमा 2084 को प्रतिनिधि सभाबाट उठोस् अनि प्रतिनिधि सभाबाट उठोस् अनि प्रधानमन्त्री बनोस् भन्ने हामी सब युवाको यो छ इच्छा छ।
हिजो मात्रै बालेन शाहले चाहिँ चडा दुबाको अगाडि लगेर फोहोर फाल्न पनि ठाउँ पाउनुभयो, धुलो फकाउनु भएको थियो नि, कस्तो लाग्यो यो तपाईँलाई?
पाउनुभयो, मलाई एकदम राम्रो लाग्यो।
खुसीको खबर लाग्यो, धेरै खुसी लाग्यो। कतिलाई यो दुःख पनि लागेको थियो, तर हामीलाई एकदम खुसी लाग्यो, खुसीको खबर छ नि यो।
भनेपछि नेताहरूलाई चाहिँ अब फोहोर फालेरै भए पनि सबक सिकाउनु भयो होइन।
त के सिकाउनु पर्छ नि, नेताहरू जसरी सिक्यो भने जसरी सिकाउनु पर्छ नि, उसलाई जसरी चलायो भने पनि चलाउनु पर्छ नि। बालेनको कुरा एकदम मलाई मन परेछ हामीलाई।